नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले तीनवटा विषय प्रसङ्गलाई उठान गर्ने जमर्को गरेका छौँ। पहिलो विषय प्रसङ्ग रहेको छ, यति बेला निर्वाचन आयोगले आगामी मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तय गरेको छ। यो विषय प्रसङ्ग हामी उठान गर्नेछौँ। दोस्रो विषय प्रसङ्ग रहेको छ, आगामी 2022 सेप्टेम्बर 23 तारिकका दिन नेपाली कथानक चलचित्र प्रेम गीत 3 भारतमा प्रदर्शन हुने भएको छ र प्रेम गीत 3 भारतमा हिन्दी भाषामा प्रदर्शन गरिने भएको छ र हिन्दी भाषा डब गर्नका लागि बाहुबली जस्तो ठुलो बिग बजेटको दक्षिण भारतीय मुभीमा जसले आवाज भरेका थिए त्यस्ता व्यावसायिक स्वर भर्नेहरूलाई प्रेम गीत 3 को टिमले यो प्रेम गीत 3 मा प्रयोग गरेको छ। यो विषय प्रसङ्ग पनि आज हामी उठान गर्नेछौँ। र त्यस्तै गरिकन तेस्रो विषय प्रसङ्ग रहेको छ, अभिनेता पल शाहको जुन मुद्दा छ त्यो अहिलेसम्म फैसला हुन सकेको छैन। आम सर्वसाधारण विशेष गरी पल शाहका फ्यान भन्दैछन्, आखिर यत्तिका ढिला किन, अहिलेसम्म फैसला हुन किन सकेन भनेर ढिलो फैसला हुनुका विभिन्न खालका कारणहरू, विभिन्न खालका आशंकाहरू यति बेला सामाजिक सञ्जालमा देखिन थालेको छ। र कतिपय हाम्रै म्यासेन्जरमा समेत, अफिसियल म्यासेन्जरमा समेत कतिपय म्यासेजहरू यो भएर हो कि यसो पो भएको हो कि भन्ने खालका आशंकाहरू गरिएका छन्। त आजको हेडलाइन विशेषमा हामी यो विषयलाई पनि उठान गर्नेछौँ, आखिर फैसला ढिलो हुनुका कारणहरू के के हुन् त, यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। अब प्रसङ्ग जोडौँ हामी निर्वाचन आयोगको। सर्वप्रथम निर्वाचन आयोगले यति बेला आउँदो मङ्सिर 4 गते प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचनको लागि अर्जुन दृष्टि राख्ने निर्वाचन आयोगले जसरी अर्जुनले तीर हान्दा कमानमा तान्दा केवल चराको आँखा मात्र हेरेका थिए, त्यस्तै गरी निर्वाचन आयोगले मङ्सिर 4 गतेलाई हेर्नेछ भनेर यो खालको प्रसङ्ग जोडेका छन्, यो खालको कुरा बताएका छन् निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले। र उनले अर्को प्रसङ्ग जोडेका छन् कि निर्वाचन आयोगले निर्वाचनलाई मध्यनजर गर्दै इन्फर्मेसन डेस्क राख्नेछ ताकि सञ्चार माध्यमलाई सूचना लिन, समाचार सङ्कलन गर्न सहज होस्। आउनुहोस्, दिनेश थपलियाको यी भनाइ यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
हामीले अब आयोगले आगामी मङ्सिर 4 गतेको दिनलाई अर्जुन दृष्टि लगाएर काम गर्ने र आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र एकदम भयरहित वातावरणमा साँच्चै नै शान्तिपूर्ण ढङ्गले सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको र त्यो अनौपचारिक तयारीलाई औपचारिक रूप दिएर अगाडि बढ्न जाने कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र मलाई लाग्दछ कुनै पनि किसिमको समय अवधिकै कारणले कुनै पनि किसिमको हामीलाई अप्ठ्यारो पर्ने छैन। यद्यपि यो बिचमा हामीलाई अलिकति ठुला चाडपर्व परेको कारणले केही हामीलाई त्यति बेर हाम्रो खटनपटनमा केही इस्युहरू आउन सक्छन्, तर त्यसलाई हामीले सहज रूपमा समाधान गर्ने गरी अगाडि बढ्छौँ। दोस्रो चाहिँ यहाँहरूकै विषयतिर मैले जोडेर कुराकानी गऱ्यौँ। वास्तवमा अघिल्लो निर्वाचनले धेरै कुरा सिकाएको पनि छ र विशेष गरेर यो हामीले हाम्रा सूचनाहरू कसरी तपाईँहरू समक्ष पुर्याउने, तपाईँहरूलाई कसरी एकदम सहज पहुँच दिने भन्ने विषय आज नै हामीले यसको आवश्यक तयारी गरेका छौँ। अब तपाईँहरूको प्रवेशको सहज मात्रै होइन, सूचनाको सहजताको निम्ति आयोगले छुट्टै प्रेस अफिस स्थापना गरेर त्यसको आवश्यक TOR सहित त्यसको हामी व्यवस्थापन गर्छौँ र आवश्यक प्रविधिको प्रयोग गरेर हाम्रा सूचनाहरू सहज रूपमा तपाईँहरू समक्ष पुग्ने र तपाईँहरूले पनि तदनुसार सम्प्रेषण गर्न सक्ने अवस्थाको हामीले चाहिँ सिर्जना गर्छौँ।
निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले आगामी मङ्सिर 4 गतेलाई अर्जुन दृष्टि र त्यस्तै गरिकन निर्वाचनका समाचार सङ्कलन गर्न मिडियालाई सहज गराउने मात्र कुरा गरेनन्। दिनेश थपलियाले भने, धारणा सार्वजनिक गरे कि यो संसद विघटन हुन्छ कि हुँदैन भन्ने प्रसङ्गमा उनले भन्दै थिए कि यो संसदको आयु आगामी मङ्सिर 21 गतेसम्म हो।
र जो जो सांसदहरूले उम्मेदवारी दर्ता गर्छन्, दर्ता गर्ने बित्तिकै ती सांसदको पद भने तत्कालै बर्खास्त हुनेछ, उनीहरू सांसदको रूपमा रहन सक्ने छैनन् भनेर यो खालका धारणा पनि दिनेश थपलियाले पत्रकार सम्मेलनमा व्यक्त गरेका छन्।
प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको व्याख्या वास्तवमा आयोगले गर्ने होइन। आयोगले आफ्नो सिफारिस पेश गर्दा संविधानमा भएको व्यवस्था र निर्वाचन सम्बन्धी कानुनमा भएको व्यवस्था अनुसार निर्वाचित मितिबाट यो चाहिँ पदावधि प्रारम्भ हुन्छ भन्ने व्यवस्था भएकोले त्यसैलाई टेकेर आउँदो मङ्सिरको 21 गते पदावधि समाप्त हुन्छ भन्ने कुरा हामीले लिखित रूपमै पेश गरेका थियौँ। आयोगले 5 पेजको जुन डकुमेन्ट परामर्शको रूपमा पेश गरिएको छ, आयोग के ठान्दछ भने नेपाल सरकारले त्यो दस्तावेजलाई स्वीकार गरेको छ भन्ने ठान्दछ। आज त्यसकै बेसिसमा यो तोकिएको हुनाले त्यसकारण यसलाई अन्तर्राष्ट्रिय मूल्य मान्यता, संसदीय परम्परा, हाम्रो संविधान र कानुनी व्यवस्थाकै पृष्ठभूमिमा हेरिनुपर्ने हुन्छ। जहाँसम्म आयोगको धारणाको कुरा छ, आयोगले निर्वाचनमा इक्वल प्लेइङ फिल्डको सिद्धान्त अर्थात् सबै उम्मेद्वारहरूप्रति समान अवसर र समान खेल मैदानको सिद्धान्तलाई हामीले अवलम्बन गर्छौँ। त्यसकारण प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पदमा उम्मेदवारी दिएपछि यो हामीले केही दिनपछि तपाईँलाई तोक्छौँ नै। अहिले यसो अनुमान मात्रै लगाएर हेर्दा दसैँको लगत्तै पछि उम्मेदवारी दिने गरी हामीले आवश्यक कार्यतालिका बनाउनु पर्ने जस्तो देखिएको छ। मैले मिति नै चाहिँ अब पछि हामी चाहिँ कार्यक्रमबाट यहाँहरूलाई भन्नेछौँ। त्यसकारण उम्मेदवारी दिनुभन्दा अघिल्लो दिन अर्थात् उम्मेदवारी दिएपछि निजहरूको पद चाहिँ स्वतः सकिएको मानिनु पर्दछ भन्ने आयोगको स्पष्ट धारणा छ र यसलाई कानुन सम्मत ढङ्गले कहीँ न कहीँ व्याख्या गरेर यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। मैले यति यो विषयमा तपाईँहरूलाई चाहिँ स्पष्ट गर्न चाहन्छु।
अब हामी प्रसङ्ग जोड्दैछौँ प्रेम गीत 3, जुन भारतमा पनि हिन्दी भाषामा प्रदर्शन हुने भएको छ र यसलाई नेपाली चलचित्रको इतिहासमा हामीले हेर्ने हो भने यसलाई ठुलो कदमको रूपमा हामीले मान्न सक्नुपर्छ। हामी विगतमा स्मरण गरौँ कि अधिकांश, चाहे हामी गीत सङ्गीतका कुरा गरौँ या नेपाली चलचित्रका कथाका कुरा गरौँ, जहिले पनि हामी चोरेका, चोरिएका, आयातित भनेर हामीले आरोप लगाउने गरेका थियौँ। त्यो खालको स्थिति पनि थियो। तर विगतमा कतिपय अवस्थामा हाम्रै नेपाली यो चलचित्र क्षेत्र गीत सङ्गीतमा हाम्रा पनि केही कुराहरू चाहिँ हाम्रो छिमेकी मुलुकले चोरेको, कपी गरेका घटनाहरू पनि छन्। यति बेला प्रेम गीत 3 हिन्दी भाषामा अब भारतमा प्रदर्शन हुने भएको छ र जुन त्यो हिन्दी भाषाको कुरा गर्दैछौँ, जसले स्वर हाल्दैछन्, आवाज भर्दैछन्, ती व्यक्तिहरू मुम्बईका व्यावसायिक व्यक्तिहरू हुन्। ती व्यक्तिका स्वर दक्षिण भारतीय ठुलो बजेटको मुभी, राम्रो ब्लकबस्टर मुभी बाहुबलीमा समेत ती व्यक्तिहरूले आफ्नो आवाज भरेका थिए। त्यस्ता व्यक्तिलाई यति बेला प्रेम गीत 3 को युनिटले यो चलचित्रमा आवाजमा प्रयोग गरेको छ। र अलिकति यो प्रसङ्ग हामी जोड्नेछौँ र ती आवाज भरेका स्टुडियोका दृश्य पनि यहाँहरू समक्ष हामी राख्नेछौँ। त्योभन्दा अगाडि एउटा सानो प्रसङ्ग हामी जोड्न चाहन्छौँ कि हाम्रो मुलुकका पनि कतिपय हाम्रा क्रिएसन भारतमा चोरिने गरेका छन्, बलिउडमा चोरिने गरेका छन्। हामी स्मरण गरौँ ओकिली ब्यान्ड। ओकिली ब्यान्डले एउटा गीत निकालेको थियो, मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ। त्यो गीतलाई बलिउडमा कपी गरियो, जरा मुस्कुरा दे मुस्कुरा दे जरा मुस्कुरा दे ए खुसी, यसरी त्यहाँ कपी गरिएको थियो। यस्ता ट्रेन्ड चाहिँ, यो खालको संस्कार चाहिँ विगतमा पनि नेपालमा थियो। अब यति बेला प्रेमगीत 3ले त्यो युनिटले प्रयोग गरेको छ बाहुबलीमा आवाज भरेका प्रोफेसनल व्यक्तिहरूलाई। र हामी प्रसङ्ग जोड्न चाहन्छौँ, हामी स्मरण गरौँ बाहुबली ककलले हेर्नुभएको छ, यहाँले सम्झिनै हाल्नुहुनेछ भल्लाल देव भन्ने एउटा खतरनाक भिलेन बाहुबलीका त्यो क्यारेक्टर र त्यसमा आवाज जुन हिन्दी ल्याङ्ग्वेजमा जुन भोइस आउने गर्थ्यो त्यो भल्लाल देवको भोइस हालेका थिए मनोज पाण्डे भन्नेले। ती मनोज पाण्डेले प्रेम गीत 3मा पनि आवाज भरेका छन्। मनोज पाण्डे सँगसँगै जस्तो कि पूजा पन्जाबी, सबिना मलिक मौसम जुन बाहुबलीकी आमाको भोइस उनले बाहुबलीमा आफ्नो स्वर हालेकी थिइन्। त्यस्तै गरी अजय यादव, मनिष भावन र सचिन गोले जस्ता व्यक्तिहरूले प्रेम गीत 3 मा आफ्नो भोइस हालेका छन्। र अब हामी एकैछिन त्यो भोइस हालेका केही दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
प्रेम, प्रेम तो मेरा छोटा भाई है, बच्चा है वो अभी। Nepali movie into Hindi, dubbed in Hindi, first time कर रहा हूँ और मुझे ऐसा कहीं कोई एंगल से लग नहीं रहा है कि ये नेपाली मूवी है।
मेरे जीवन के सबसे सुंदर पल थे। By far this has been my best experience क्योंकि this is a very well made film, very well performed. सारे एक्टर्स ने बहुत अच्छी एक्टिंग की है।
सिर्फ गीत थी, सिर्फ गीत।
ये मेरा पहला मौका था एक नेपाली फिल्म को डब करने का हिंदी में।
हाय, मैंने अभी प्रेम गीत नाम की एक फिल्म डब की है। बहुत ही अच्छी मूवी है।
हाँ, प्रेम की माँ के गर्भ से ही राजा। मेरा नाम मौसम है, मैं एक वॉइस आर्टिस्ट हूँ और यहाँ मैं एक नेपाली फिल्म हिंदी में डब कर रही हूँ।
गांव वालों को और बाकी लोगों को खतरा होगा। मेरी तरफ से आप सबको ढेर सारी शुभकामनाएं। मेरे ख्याल से आप लोगों ने नेपाली सिनेमा को एक नया स्तर ही दिया है।
तुम्हें अपने आप को संभालना है, हमारे पास ज्यादा वक्त नहीं है। पहली बार मैंने कोई नेपाली मूवी देखी है जिसका ग्रैंडर इतना लार्ज है और जो कैरेक्टर्स जिस तरीके की डिजाइन किए गए हैं, उनका जो गेटअप है, टेक्सचर ऑफ the movie और जिस तरीके की जो डिलीवरीज हैं और जो परफॉर्मेंसेज है ना, it is amazing.
प्रेम की सभी बातों को दरगाह स्वीकार करेगा।
मुझे बहुत खुशी हो रही है कि नेपाली फिल्म्स भी हिंदी में डब हो रही हैं। दुनिया की हर भाषा हो सकती तो why not a Nepali film.
मुझे तो संदेह हो रहा है कि कहीं आपका अस्तित्व मिट न जाए। तो दोस्तों, मूवी प्रेम गीत ये बहुत ही अच्छी मूवी है और जब मैं इसकी डबिंग कर रहा था तो डबिंग करते वक्त मुझे ऐसा लगा कि जो नेपाली फिल्म इंडस्ट्री है वो भी इतना आगे बढ़ रही है।
आ गया।
प्रेम गीत 3 2022 सेप्टेम्बर 23 तारिकका दिन भारतमा प्रदर्शन हुने भएको छ। यो विषय प्रसङ्ग हामीले जोड्यौँ। अब हामी लागौँ अभिनेता पल शाहको जुन मुद्दा छ त्यो मुद्दाको फैसला ढिलो हुनुका कारणहरू के के हुन्, आम सर्वसाधारण के भन्दैछन्, फ्यानहरू के के भन्दैछन्, यी सबै कुराहरू र कानुनका जानकारहरू के के भन्दैछन्, यी सबै कुरालाई हामीले एउटै बक्समा राखेर हामीले 1 2 3 भन्दै यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। के भनिँदैछ भने अहिले पछिल्लो समयमा न्यायाधीशहरूको जुन सरुवा भएको छ, चाहे हामीले नवलपुर जिल्ला अदालतको कुरा गरौँ या हामीले तनहुँ जिल्ला अदालतको कुरा गरौँ, त्यहाँका श्रीमानहरूको पनि सरुवाहरू भएको छ। यसले पनि केही समयहरू चाहिँ तलमाथि पारिरहेको छ र पल शाहको मुद्दा दुईवटा जिल्ला अदालतमा दर्ता गराइनु गरिनु पनि फैसला ढिलो हुनुको कारण बनेको छ भनेर कानुनका जानकारहरूले समेत यो कुराहरू यति बेला उठाइरहेका छन्। त्यस्तै गरिकन अर्को कुरा उठाएका छन् कि पल पक्षका वकिलहरूको इच्छा शक्तिमा कमजोरी देखियो। उहाँहरूको जुन खालको एउटा इच्छा शक्ति हुनुपर्ने थियो, जुन प्रकारले लिड लयरले जुन प्रकारले काम गर्नुपर्ने थियो, त्यो खालको इच्छा शक्ति पनि पल पक्षका अधिवक्ता यानि कि वकिलहरूमा देखिएन भन्ने पनि कतिपयले आवाज उठाइरहेका छन्। त्यस्तै गरिकन पलको पक्षमा वकालत बहस गर्नलाई म तयार छु, त्यो पनि निःशुल्क भन्ने अत्यन्तै इच्छा शक्ति भएका यज्ञमणि नेउपाने जस्ता अधिवक्तालाई पलको पक्षबाट बहस गर्नको लागि रोक्नु, यो पनि फैसला ढिलो हुनुको धेरैवटा कारणमध्ये एउटा कारण हुन सक्छ भन्ने खालका समीक्षा पनि यति बेला भइरहेका छन्। त्यस्तै गरिकन यो मुद्दा पल शाहको मुद्दाको फैसला ढिलो हुनुको अर्को कारणमा भनिएको छ कि यो विदेशी एनजिओजहरूले गएर केस रजिस्टर गर्नु र जुन खालका समाचारहरू आउनु, जो जो व्यक्तिहरू त्यहाँ जोडिनु, चलखेलका कुराहरू आउनु, यो पछाडि धेरै खालका कारणहरू हुन सक्छन् र यसले केही झाले मालेको अवस्था बनाएको हुनसक्छ। त्यसले गर्दाखेरि यी एनजिओजका नाम जसरी जोडिएका छन्, केही व्यक्तिहरू जसरी जोडिएका छन् र विभिन्न खालका जुन कुराहरू आएका छन् समाचारमा, सञ्चार माध्यममा, यो पनि अर्को एउटा कारण हुन सक्छ भनेर आम सर्वसाधारण यति बेला बाहिर बोलिरहेका छन्। त्यस्तै गरी अर्को रहेको छ, समाचार हाल्नेले पनि कतिपयले भ्रामक समाचारहरू राख्ने गरेका छन् र यस्ता खालका भ्रामक समाचारले पनि फैसला गर्नलाई ढिलो गराउन सक्छ भन्ने खालका कुराहरू, तर्कहरू कतिपयले गरेका छन्। जस्तो कि कस्तो खालको भ्रामक समाचार भने पल शाह छुटिसके, सर्वसाधारणले गरे स्वागत, यस्ता टाइटलमा समाचार आउने, फुलमाला सहित पल शाह भए रिहा, यो विभिन्न किसिमका तरिका तरिका किसिम किसिमका यस्ता भ्रामक समाचारहरू पनि जसरी आइरहेका छन्, यी समाचारले पनि यो फैसलालाई ढिलो गर्नको लागि मद्दत पुर्याइरहेको छ भन्ने खालको समीक्षा पनि कतिपयले अहिले गरिरहेका छन्। त्यस्तै गरी कतिपयले भन्दैछन् कि गायिकाले बयान फेरे पनि त्यो मुद्दासँग जोडिएका केही व्यक्तिले बयान नफेर्नु, फलस्वरूप बकपत्र गर्नलाई समय लाग्नु, यसले पनि त्यहाँभित्रका केही व्यक्तिको नियतमाथि पनि आशंका गर्ने ठाउँहरू छन्। ती व्यक्तिहरूले जानाजान पनि यस्तो खालको अवस्था सिर्जना गरेका हुन सक्छन्। त्यस्ता व्यक्तिका कारण, त्यस्ता व्यक्तिका नियतका कारण र ती परिस्थितिका कारण पनि यो मुद्दाको फैसला हुनको लागि समय लम्बिएको हुन सक्छ भन्ने खालका यस्ता खालका विचार, यस्ता खालका तर्कहरू अहिले बाहिर गरिरहेका छन्। अर्को प्रसङ्ग जोडिरहेका छन् कानुनमा भएको, आजको हाम्रो विद्यमान कानुनमा भएको त्रुटि। कस्तो त्रुटि भन्दा नागरिकता लिनको लागि कानुनले भन्छ 16 वर्षमा वयस्क मानिनेछ नागरिकताको लागि, तर शारीरिक सम्बन्धका लागि 18 वर्ष मुनिकोलाई उसले अन्डर एज भनेर तोकेको छ। कानुन आफैमा बाजेको छ। र हामीले अन्य विकसित मुलुकहरूको, चाहे हामी अमेरिका या युरोपको कुराहरू गरौँ, अन्डर एजमा धेरै कुराहरू चाहिँ एउटा लिमिटेसनभित्र बस्नुपर्ने प्रावधानहरू पनि कतिपय देशहरूमा छ। तर हाम्रोमा एकातिर हामी अन्डर एज भन्छौँ, तर अन्डर एजकै ती चाहे हामी बालकको कुरा गरौँ या बालिकाको कुरा गरौँ, खुलियाम रूपमा एउटा वयस्क व्यक्तिले गर्ने खालका सबै कुराहरू गर्न हामी छुट गरिदिन्छौँ। हामी चाहे त्यो लुगाका कुरा गरौँ, चाहे हामी पबका कुरा गरौँ, चाहे हामी क्याफेका कुरा गरौँ, चाहे हामी यो जाँड रक्सी चुरोट अथवा भनौँ मद्यपान धुम्रपानका कुराहरू गरौँ, यी सबै कुरामा हामी नजरअन्दाज गर्ने, यतिसम्म कि अन्डर एजका विशेष गरी बालिकालाई एउटा अट्र्याक्सन गर्ने किसिमले ग्ल्यामरस पोइन्ट अफ भ्यूबाट समेत त्यो खालका ड्रेसअपमा स्टेजमा उतारिदिने, त्यो खालका ड्रेसअपमा, त्यो खालको अवस्थामा, त्यस्ता खालका ल्याङ्ग्वेज बोलिएका गीतहरूमा खुल्लम खुल्ला गाउने र अभिनय गराउने, त्यो सबै कुरामा कानुनले कहीँ कतै नरोक्ने र यो खालको परिस्थितिमा चाहिँ क्राप झ्याप पार्ने जुन खालका हाम्रा कानुनी त्रुटिहरू छन्, अनुशासनहीन हाम्रो कानुन छ, केवल कारवाहीलाई मात्र फोकस गरेको छ। सभ्य समाज बनाउनको लागि, अनुशासित समाज बनाउनको लागि सिंहको पनि भाँच्दैन, केवल कारवाही कारवाही क्र्याप झ्यापमा मात्र जुन केन्द्रित भएको कानुन छ आजको हाम्रो विद्यमान कानुन, यसले पनि यो खालका अवस्थाहरू सिर्जना गर्छ र पहल शाहलाई पनि यो खालको कानुनी त्रुटिका कारणले गर्दा पनि फैसला ढिलो हुने अवस्था भएको हुन सक्छ भन्ने खालका अनुमान, यो खालका तर्क अहिले धेरैले गरिरहेका छन्। र त्यस्तै गरी अर्को पनि प्रसङ्ग जोडेका छन्, यथार्थ र नियतमा केही फरक हो कि भन्ने आशंकाहरू हुने ठाउँ देखिएको छ। यथार्थमा जाने भन्दा पनि अभिनेता पल शाहलाई कोही कोही व्यक्तिले जसरी भए पनि जेलमा कोच्नै पर्छ, हाल्नै पर्छ भनेर हात धोएर पछि पर्ने यो खालको नियत यथार्थ आफ्नो ठाउँमा छँदैछ, एउटा यो खालको नियत। र कोही भने चाहे पल शाहले बदमासी गरून् या नगरून्, पल शाह भनेका ठिक मान्छे हुन् भन्ने खालको एउटा त्यो खालको जमात पनि छ। त्यस कारणले यथार्थमा जाने भन्दा पनि नियतवश जो अहिले एग्रेसिभ भएर आइरहेका छन्, यस्ता यथार्थलाई छोडेर नियत बोकेर हिँड्ने एउटा समूहको कारणले गर्दा पनि फैसला ढिलो खालको अवस्थामा हुने अवस्थामा पुगेको हो भन्ने खालको कुराहरू पनि अहिले बाहिर आएका छन्। र त्यस्तै गरी चलचित्र क्षेत्रमा कोही कोही यस्ता पात्र जो मुखले भेटेको बेला हलो हाई भनेर अँगालो मार्ने र त्यो व्यक्ति उता जाने बित्तिकै कुरा काट्न सुरु गर्ने, यो खालका व्यक्तिहरू पनि कोही कोही चलचित्र क्षेत्रमा छन्। र कतिपय व्यक्ति, कोही कोही व्यक्ति पल शाहसँग जोडिएका व्यक्तिहरू पनि यही खालको नेचर पब्लिकलाई देखाउन पल शाहलाई टचमा गए जस्तो गर्ने, तर भित्रबाट उसलाई जुन खालको एउटा यथार्थ रूपमा के हो, सत्य के हो, तथ्य के हो भन्ने खोजी गर्नका लागि चाहे वकिल प्रयोग गरेर होस्, अधिवक्ता प्रयोग गरेर होस् वा अन्य केही कुरा हो, त्यो खालको सहयोग चाहिँ पटक्कै नगर्ने खालको र एकताको भावना नभएका यस्ता खालका छेउछाउका कोही कोही व्यक्तिहरूको कारणले पनि फैसलामा केही ढिलो भएको हुन सक्छ भन्ने खालका तर्क पनि यहाँ कतिपयले यति बेला गरिरहेका छन्। यस्ता खालका तर्क यति बेला पल्साको फैसला ढिलो हुनुमा आइरहेको छ र यो तर्क कसले गरिरहेका छन् भने आम सर्वसाधारण र त्यस्तै गरिकन पल्साका फ्यानले यो खालका तर्कहरू गरिरहेका छन्। अन्य कतिपयले अन्य तर्क पनि गर्नुभएको होला। तपाईँहरूलाई के लागेको छ भने हाम्रो कमेन्ट बक्समा यहाँहरूले आफ्नो तर्कहरू पनि प्रस्तुत गर्न सक्नुहुन्छ। हस् त, आजलाई भने हेडलाइन विशेष यति नै। आजको कार्यक्रमबाट म बिदा हुन्छु। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।